टुक्रा टुक्रा गरेर फालेको रहेछ ट्र्यास क्यानमा रे होइन। त्यो निमा जुन घरमा बेबी सिट गरेर राख्थ्यो नि, त्यही घरको ट्र्यास क्यानमा लगेर टुक्रा टुक्रा एभ्री नाइट।
यति बेला हामी माझमा हुनुहुन्छ बिनु कोइरालाजी हुनुहुन्छ। हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
आराम त हुनुहुन्छ?
एकदम ठिक छु।
ठिक छ है।
हजुर
यति बेला सामाजिक सञ्जालमा ममताको र नरेशको साथी चाहिँ यतिखेर सच्ची मैनालीले मिडियामा ल्याउनु भएको छ होइन।
हजुर
उहाँको त्यो भिडियो पनि अहिले पनि लाइभ भइरहेको छ, हेरिरहेका छौँ।
हजुर हजुर।
तपाईँले के बुझ्नुभयो अहिले यतिखेर चाहिँ उहाँले बोलेका कुराहरूमध्येमा चाहिँ उहाँले भनेका कुराहरू सबै सत्य नै छन्?
सबै कुरा त सत्य मलाई चाहिँ जस्तो लागेन, सबै होइन।
ए
त्यो त अब उहाँले के कति झुट बोल्नु भएको छ र के कति सत्य भन्ने कुरा त त्यो त अहिलेसम्म लाइभ बसिरहनु भएको छ। मैले चाहिँ दुई चारवटा कुरा चाहिँ उहाँको सुने बिहान, सुन्दा चाहिँ म नै अचम्भित परेँ।
हजुर, के के भन्नुभएको छ खासमा उहाँले?
उहाँको त के जेलमा पनि फोनमा सम्पर्क हुँदो रहेछ, त्यो कुरा सुन्दा पनि अचम्म लाग्यो।
ए अँ, जेलमा त सम्पर्क नहुनु पर्ने थियो होइन र?
नहुनु पर्ने हाम्रो यहाँ त, हाम्रो नेपालमा त सम्पर्क हुँदैन थियो, तर त्यहाँ चाहिँ सम्पर्क गर्न दिने रहेछ, मोबाइल पनि साथमा दिने रहेछ।
नेपालमा त छैन,
त्यो चाहिँ एउटा एकदमै अचम्म लाग्यो। जसलाई मेसेज गरे पनि पाइने र जसलाई फोन सम्पर्क गरे पनि पाइन्छ, त्यो एउटा कैदी भनेर लैसकेपछि कि अनुसन्धानमा राख्या भएर हो कि मैले चाहिँ यो बुझ्न नसकेको।
किन त्यस्तो खासमा चाहिँ?
उहाँहरूको बारम्बार फोनमा पनि वार्ता भइरहेछ अरे भनेर यो सुन्दा चाहिँ मलाई चाहिँ एकदम नै अचम्भित भएँ। त्यसैले गर्दा पनि जुन नरेशजीले चाहिँ स्वीकार्न नस्वीकारेको होला जस्तो लाग्यो है मैले।
तर यहाँ हेर्दाखेरि चाहिँ कमेन्टहरूमा उहाँले बोलेको कुराहरू चाहिँ त्यति धेरै सत्यता छैन, उहाँले धेरै कुराहरू लुकाउनु भएको छ होइन, सत्य कुरा चाहिँ अझै पनि बाहिर आउन बाँकी छ, उहाँले बोल्नु भएको छैन पनि भन्नुहुन्छ दर्शकले होइन।
हजुर हजुर हजुर।
के यो सत्य हो?
होइन, बोल्दा बोल्दै त निस्किहाल्छ। उहाँहरूलाई पनि लगेर अनुसन्धान चाहिँ गर्नुपर्छ, सोधपुछ चाहिँ गर्नुपर्छ। मैले अस्ति पनि एकचोटि सोधपुछ गर्नु पर्यो।
मन्दिरलाई चाहिँ अनुसन्धान गर्नु पर्यो।
मैले अस्ति पनि भनेको थिएँ, नाडियाजीलाई लगेर सोधपुछ गर्यो भने हत्या कसले भएको, किनभने एउटा न एउटा क्लु त एकजनाबाट त आउँछ आउँछ।
आउँछ
एउटा नरेशले पो बोलेन त, नाडियालाई लगेर सोधौँ, नाडिया पनि साथी हो ममताको, उसलाई सोध्नै नहुने हो र भने लगेर सोध्न नहुने, मलाई लगेर कसैले केही सोधपुछ गर्छ भने सोध्न त पाइयो नि त।
हो।
र यो बहिनीलाई पनि लगेर सोधौँ, जुन मैनालीजीलाई पनि लगेर सोधौँ न, सोधेपछि त सत्य तथ्य त निस्किहाल्छ नि। किन सम्पर्क गर्नुभयो त? जेलमा सम्पर्क गर्नुपर्ने आवश्यक केही थियो र? मलाई चाहिँ त्यो बुझ्न, म चाहिँ एकदम नै त्यो चाहिँ एक्साइटेड भएको, उहाँले सम्पर्क चाहिँ किन गर्नुभयो?
तर सचिवजीले सोध्नु भएको थियो होइन, तपाईँलाई चाहिँ के लाग्छ, उहाँ चाहिँ जीवितै हुनुला कि उहाँ मरिसक्नु भएको होला कि के होला ममताजी भनेर सोध्नु भएको छ मन्दिरालाई होइन।
हजुर हजुर
उहाँले चाहिँ अकमकिएर बोल्नु भएको थियो कि मन्दिराजीले चाहिँ, अब खै मेरो विचारमा त अझै पनि हुनुहुन्छ कि कहीँ लुकेर बस्नु भएको छ कि जस्तो लाग्छ भन्नुभयो कि उहाँले।
हजुर हजुर। लुकेर बस्ने भए बिचरा एउटा बच्चा, एक वर्षको बच्चा, आमाले नि सबै थोक त्याग्न सक्छन्, आमाले इभन लोग्नी पनि त्याग्न सक्छिन् एउटा श्रीमतीले, तर आफ्नो बच्चा त्याग्न सक्दैन। एक दुईजना त्यस्तै कठोर मन भएका आमाहरूले बारीमा फालेर पहिलो जाने पनि छन्, तर सबै आमा त्यस्तो हुँदैन।
हो।
उनले गरेको त्यो बच्चालाई माया प्रेम देख्दा त्यो बच्चाको रोदन, त्यो बच्चालाई त्यस्तो इनोसेन्ट बच्चालाई छोडेर त्यो माथि पनि बिचरा आमा, एउटा गाउँबाट आएको आमा, उहाँलाई केही ज्ञान छैन, इङ्ग्लिस बोल्न आउँदैन, अर्का देशमा जानुभएको छ, इङ्ग्लिस बाहेक केही बुझ्दैनन्, त्यस्तो ठाउँमा गएको मान्छेलाई त्यो आमालाई कति पीडा भइरहेछ त्यो देखेर त पक्कै पनि आफ्नै आमालाई र आफ्नो छोरी भेट्न आउनुहुन्थ्यो होला। जीवित भएको जीवितै छैन जस्तो लाग्छ मलाई त। जीवित भए त त्यो त एकदम भगवान्लाई त लाख लाख प्रणाम गर्छु म त, किनभने हाम्रो छोरी त जिउँदै हुन्छ नि त भनेर भगवान्सँग त यही प्रे गरेको छ। केही गरे तिमी जिउँदै भएर फुत्त आयो भने त ओहो, त्यो जस्तो सुख र त्यो जस्तो एउटा के भन्ने अब हामी जति त्यो जति खुसीको।
तर जुन ममताको छोरीलाई चाहिँ हेर्नको लागि ममता काममा व्यस्त हुन्थिन्, जान्थिन् होइन, ममताको छोरीलाई हेर्नको लागि मन्दिरा पनि हुन्थिन् रे त्यहाँ सँगै होइन, छोरीलाई पनि हेर्थिन् रे।
हजुर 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 हजुर
अनि श्रीमानले टाइम नदिँदाखेरि चाहिँ छोरीको हेरचाह चाहिँ मन्दिराले पनि गरिदिरहेछन् कि होइन।
हजुर हजुर।
यसरी बुझ्न सकिन्छ सबै कुरा त मन्दिराजीलाई पनि थाहा होला कि खासमा चाहिँ होइन।
एकदम थाहा हुन्छ नि। होइन, मैले भने अस्ति पनि मैले यही कुरामा आवाज उठाएको थिएँ, जस्तै भए पनि साथीलाई हामी एकदम मिल्ने बेस्ट फ्रेन्ड भन्छौँ नि, हरेक कुरा आफ्नो श्रीमान श्रीमतीलाई थाहा नभएको कुरा, आफ्नो रिलेटिभलाई थाहा नभएको कुरा साथीलाई थाहा हुन्छ। किनभने दुःख पोखेपछि हल्का हुन्छ भन्ने हाम्रो चलन छ। नेपाली हामी नारी पनि हौँ, त्यसमाथि हामी आफ्नो दुःख परेको कुरा साथीलाई पोख्छौँ, आफ्नो मन हल्का गराउनलाई, त्यो साथीको सहानुभूतिको लागि।
हजुर।
त्यति गर्दा नि हामी हलुका हुन्छौँ। त्यसैले गर्दा एभ्रिथिङ कुरा चाहिँ साथीहरूलाई पक्कै पनि थाहा छ, किनभने बच्चा पनि त कहिलेकाहीँ हेर्न आउनु हुँदो रहेछ नि आफू बिजी भएको बेलामा, त्यसले गर्दा चाहिँ हरेक कुरा थाहा छ। उहाँलाई लगेर सोधपुछ गऱ्यो भने पनि पत्ता लाग्छ।
खासमा मन्दिरा चाहिँ एउटै अपार्टमेन्टमा बस्दो रहेछ, नरेशकै अपार्टमेन्टमा होइन, सँगै नजिकै रहेछ।
हजुर
खासमा सबै कुरा उहाँलाई थाहा छ, अहिलेसम्म लुकाइराख्नु भएको छ, बोल्नु भएको छैन।
हजुर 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 हजुर
तर सचिवजीले पनि सोद्धाखेरि उहाँ डराएको जस्तो पनि देखिन्छ अलिकति बोल्दाखेरि होइन।
हजुर हजुर,
केही न केही अनुसन्धान गऱ्यो भने हाम्रो मन्दिरालाई पनि केही कुरा चाहिँ पक्कै पनि उहाँले सत्य कुरा बोल्नुहुन्छ, बाहिर ल्याउनुहुन्छ होइन।
अवश्य थाहा हुन्छ। किनभने जब मान्छेले सोद्धा नभने पनि पुलिसको हातमा गइसकेपछि, प्रहरीको हातमा गइसकेपछि नि त्यो मान्छेले सत्य बोल्छ। यहाँको जस्तो पुलिसले ड्याम ड्याम दुई लट्ठी हान्ने हो भने नि उहिले सत्य तथ्य आइसक्थ्यो। त उहाँ चाहिँ त्यो मानव अधिकार देश, हाम्रो पनि त मानव अधिकार देश छ त, तर त्यहाँ चाहिँ किन त्यो छुनै नहुने, जसले मारेछ जसले काटेछ त्यस्तो मान्छेलाई चाहिँ केही छुनै नहुने राजा जसरी रहेछ, फोन चलाउनु दिएछ।
उहाँ चाहिँ अमेरिकामा त किन हान्दैन? हजुर,
म चाहिँ त्यो चाहिँ अचम्म लाग्यो, कस्तो हाम्रो कानुनको लागि चाहिँ र पुलिस प्रशासनमा नम्बर 1 चाहिँ हाम्रो नेपाल छ, यसलाई चाहिँ सेल्युट गर्नै पर्छ।
तर अमेरिकालाई पनि भन्छ नि त,
हाम्रो नेपालीले भइदिए पनि आज एक महिनामा उनले न्याय पाइसक्थिन् जहाँ भए पनि।
तर अमेरिका जस्तो ठाउँमा चाहिँ किन भएन?
अमेरिका जस्तो ठाउँमा हामी अमेरिका जान भने चालिसौँ लाख पचासौँ लाख हुँदा हुँदै भुटानी शरणार्थी भएर सुद्धा बेचेर जान गर्ने ठाउँमा, त्यस्तो विकसित ठाउँमा पनि पत्ता नलागेको देख्दा चाहिँ अमेरिकन सरकारसँग पनि अब त लाज लाग्यो हामीलाई त।
तयार हुन्छौँ, लाज मर्दो भयो के है।
एउटा विकसित राष्ट्रले एउटा ज्यानमारालाई पत्ता लगाउँदैन, एउटा हराएकी लेडिजको न्याय दिँदैन भने के यस्तो विकसित राष्ट्र भन्ने नाम चलाउनु।
तर टाइम टाइममा चाहिँ नरेशजीले चाहिँ डिभोर्स गरौँ दिउँ भनेर ममतासँग भनिराख्नुहुन्थ्यो अरे कि उहाँले, मन्दिरले भन्नुभएको थियो होइन।
हजुर हजुर,
डिभोर्सको कुरा पनि भएको थियो र, तर कागजपत्र चाहिँ नगर्ने रे हेर्नुहोस् होइन।
एकदम नै गलत हो यो कुरा चाहिँ, एकदम गलत। मन्दिराको भिडियो हेर्न सक्नुहुन्छ टिकटकमा गएर, मन्दिराले आफूले गाडी ड्राइभ गर्दै मेरो घरमा झगडा परिरहेको थियो, म झगडाको बावजुद म पनि डिभोर्स गर्ने प्रक्रियामा पुगिसकेको थिएँ, मैले डिभोर्स मागिरहेको छु भनेर उहाँले बोल्नु भएको छ, नरेशजीले बोलेको होइन।
होइन,
यस्तै यस्तै गलत गलत कुरा उहाँलाई लगेर अनुसन्धान गर्यो भने 100% आउँछ।
खासमा डिभोर्सको कुरा भएको थियो कि थिएन कि होइन, उहाँले एकतर्फी मात्रै बोल्नु भएको छ, हो कि नै भन्नुहोस् त।
अनि हजुर हजुर आएन।
ममताको कुरा त आएन नि त फेरि यहाँ, नरेशको मात्रै कुरा आयो पट्टिबाट चाहिँ।
हजुर, नरेशको भन्दा पनि उहाँ त ममताको साथी हो नि, ममताको साथीले त ममताले पो हरेक कुरा सेयर गरे हुन्छ त आफ्नो बेस्ट फ्रेन्डलाई, नरेशजीले त सेयर गरे हुँदैन कि उहाँहरूको केही हुनुपर्छ सेयर गर्नलाई, त्यसै पनि त्यसै सेयर हुन्छ र
हजुर, अनि तर कतिपयले मन्दिरा पनि रिलेसनसिपमा हुनुहुन्छ के भन्छन् क्या नरेशसँग चाहिँ।
हुनसक्छ। किनभने यहाँ कस्तो हुन्छ भने स्वास्नी अर्काको राम्रो, छोराछोरी आफ्नो राम्रो भन्ने त्यो एउटा उखान बुढापाकाले त्यसै राखेन नि, अर्का स्वास्नी भएपछि त्यसै राम्रो लाग्छ अरे, आफ्नो चाहिँ बच्चा राम्रो लाग्छ।
होइन, नरेशजीका चाहिँ खासमा कतिवटी रहेछन्, कहिले नाडिया कहिले मन्दिरा रे, त्यो सुनेका है।
यो सबैतिर चाख्ने बानी लागेको चखौरेहरूले नि यस्तै गर्छन्, त्यसैले गर्दा उहाँलाई लगेर एकचोटि सोधपुछ गर्नु पर्यो।
तपाईँको ममताको चाहिँ पहिलो विवाह हो कि होइन भनेर सोध्नु भएको थियो होइन सचिवले।
हजुर
ममता चाहिँ पहिलो बिहे नै हो नरेशजीले गरेको पनि भन्नुभयो होइन।
हजुर हजुर
अनि पहिला चाहिँ बिहे हुनुभन्दा अगाडि चाहिँ लभ परेको थियो, पछि चाहिँ मलाई थाहा छैन होइन, कोही केटीसँग हिमचिम पनि भएको मलाई थाहा छैन, पहिला चाहिँ थाहा थियो पनि भन्नुभयो कि मन्दिराजीले चाहिँ।
हजुर हजुर, होइन, कस्तो भने उहाँले त सामाजिक सञ्जालबाट लभ परे हो नि त।
हजुर,
उहाँ बेङ्गलोरमा, ममता त बेङ्गलोरमा पढ्न, नर्सिङ पढ्न गएकी एउटा छोरी हुन्, उनीसँग त एउटा सामाजिक सञ्जालमा नर्सिङ पेसा भएर फ्रेन्ड रिक्वेस्ट पठाएर नरेशजीसँग लभ परे हो नि त। आएर त्यसरी बिहा भएको मान्छेलाई आएर विश्वास कसको गर्ने त?
ल हेर्नुहोस् त, आफ्नै श्रीमानको
हेर्नुहोस्, एज ग्यापिङ भयो भने माया प्रेम बढ्छ भन्ने हाम्रो कन्सेप्ट छ नि। हामी नेपाली, हामी नारीहरू के भन्छौँ भने आफूभन्दा अलिकति जेठो केटो भयो भने माया प्रशस्त गर्छ अरे भन्ने हाम्रो कन्सेप्ट छ।
उसले बुझेको हुन्छ,
उसले बुझेको हुन्छ, किनभने यो बच्चै छ, यसले केही जानेको छैन, यसलाई मैले संरक्षण दिनुपर्छ, यो मेरो बच्चा सरह हो भनेर माया गर्छ भन्ने थियो। यो गलत साबित भयो, किनभने नरेशभन्दा धेरै कान्छी हाम्रो ममता हो, तर उसले न्याय नै पाइनन् आजसम्म। भनेपछि यो कस्तो विडम्बना त। एउटा अमेरिका जस्तो देशमा सुद्धा पनि न्याय पाएन भनेपछि त हामी कति रुने, हामी कति चिच्याउने हेर्नुहोस् त बच्चाको लागि।
कतै साथीसँग लुकेर, ल हेर्नुहोस् त, कतै साथीसँग लुकेर बसेकी छिन् पनि भन्ने कुरा पनि आइरहेछ।
त्यो भयो भने त झन् राम्रो भने लुकेर बस्या भए अहिलेसम्म प्रहरीले पत्ता लगाउन सक्दैन थियो, थाहा हुँदैन।
होइन, अमेरिका जस्तो ठाउँमा थाहा हुँदैन र भने के
यो सबै अड्कलबाजी हो, लाइक र भ्युजको लागि मान्छेले अड्कलबाजी गर्दैछन्, भिडियो पोस्ट गर्दैछन्, नाम जथाभावी लेख्दैछन्।
नाना थरी बोलिरहेका छन् मान्छेले होइन।
अहिले भर्खर एकजना म्याडमले यहाँ आएर पनि भन्नुभयो नि त, यस्तो भएको थियो रे रेको कुरा।
ए अँ, त्यो हेर्नुहोस् त, दुबो मुनि पनि एउटा सानो हात भेटियो अरे,
अनि दुबो मुनि ल अब ममताको एउटा खुट्टोको औँला भेटियो रे भने यस्ता यस्ता भ्रम सिर्जना गरेर आफ्नो लाइक र भ्युज कमाउनलाई गरेका मात्रै हुन् मिडियाबाजी।
औँला भेटियो अरे।
यहाँ केही भेटिएको पनि छैन, ममतालाई कसैले गरेको छैन। ज्यानमारालाई कडाभन्दा कडा सजाय दिनुपर्छ। ममता आइन भने त त्यो जस्तो सुनमा सुगन्ध केही पनि हुँदैन।
तर अब
एउटा बच्चाले आमा पाउँछिन्, एउटा छोरी, एउटा आमाले छोरी पाउनुहुन्छ, त्यो जस्तो हाम्रो लागि सौभाग्य केही पनि हुने छैन।
सचिवजीले पनि भन्नुभएको छ धेरैजनाले चाहिँ चासोको विषय रहेको यो ममता घटनामा चाहिँ ममताको सासू ससुरा परिवारलाई पनि ल्याउनुपर्छ भनेर धेरैजनाले माग गरिराख्नु भएको थियो।
हजुर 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 हजुर।
सचिवजीले पनि ल्याउँदै हुनुहुन्छ केही दिन पछाडि होइन? त्यहाँले केही कुरा त बोल्नु होला नि होइन? किनकि सबै कुरा त सासू ससुरालाई पनि थाहा हुनसक्छ होइन र?
एक होइन, सासू ससुरा भन्दा नि सासू त उहाँलाई सुत्केरी स्याहार्न पनि जानुभएको थियो, ममतालाई सुत्केरी स्याहार्न पनि पुग्नु भएको थियो।
अनि
सासूलाई लगेर सोधपुछ गर्न पाए त 100% आइहाल्छ। अलि बुढी मान्छेले झुटो बोल्न पनि अलि चाहँदैनन् र उहाँलाई कुरा पनि डर पनि हुन्छ।
चाहँदैन, डर पनि हुन्छ
पुलिस अमेरिका जस्तो ठाउँमा पुलिस प्रशासनमा गएर सोधपुछ गर्दा त उहाँलाई डर पनि हुन्छ, सत्य तथ्य त आइहाल्छ त। त्यही भएर उहाँहरूलाई ल्याउनुपर्छ।
के उहाँले सत्य बोल्नु होला त? किनकि फेरि नरेशजीले नै सिकाउन सक्नुहुन्छ फेरि
त्यही भएर जेलमा बस्ने मान्छेलाई फोन दिनु भएन नि त।
है।
के बोल्छ भने त्यो त निगरानीमा राख्नु पर्यो नि। कस्तो अचम्म लाग्यो मलाई त, फोन सम्पर्क नि गर्न पाउने, म्यासेज नि गर्न पाउने, जेलमा बसेर नि यस्तो सुविधा पाउँदो रहेछ। त्यो जेलमा बसे नि भयो, कोठाइमा राखे नि भइगयो नि।
भनेपछि हामीले पनि सिधै कसैलाई हत्या गरिदियौँ भने, हामी पनि स्वतः जेलमा बस्यौँ भने पनि हामीले पनि मेसेज गर्न पाउने भयो भने
हजुर पाउने रहेछ। अब यही देखियो नि त, अहिले त यही देखियो नि त। उहाँसँग फोनमा कुरा भएको छ, मन्दिराजीसँग के अरे मेसेजमा कुरा भएको छ भनेपछि त यही देखियो सर। यसले गर्दा नि हिंसा झन् बढ्छ। यदि सत्य तथ्य भएर भएन र ज्यानमारालाई सजाय भएन भने नि भोलि ममता जस्तो हरेक मर्छन् चेलीहरू, हाम्रो नेपाली चेलीहरू, किनभने केही हुँदो रहेछ यसरी आनन्द जेलमा त झन् ज्वाइँ बसेर जसरी बस्न पाउने रहेछ, काम पनि गर्न नपाउने, खान पाइहाल्दो रहेछ, पाइँदो रहेछ।
मर्छ नि, मजाले खान पाइँदो रहेछ, टिभी हेर्न पाइँदो रहेछ, मोबाइल चलाउन पाइँदो रहेछ है।
अनि किन दुःख गर्ने अर्का देशमा, बरु मान्छे मार्दै नि गएर जेलमा बस्ने भन्ने यो कन्सेप्ट हुन्छ। त्यसैले भन्दा यो यस्ता ज्यानमारालाई कडाभन्दा कडा यस्तालाई नि फाँसीको सजाय दियो, भोलिदेखि अर्को ममता मर्न बाध्य हुन्नन्।
कसैले फेरि पैसा कमाइराख्ने यदि मारेको भए चाहिँ होइन।
भए चाहिँ मैले पनि त्यही भन्दैछु, यदि उसले मारेको भए चाहिँ यसलाई नि फाँसीको सजाय दियो।
तर कतिपयले के भने भन्दाखेरि हामीले टिकटकहरूमा हेऱ्यौँ कि होइन, यो ममता जीवित नै छन्, यो सबै नाटक हो, नाडिया र नरेश मिलेर अनि ममता पनि मिलेर यो गोफन्डमीबाट पैसाहरू टन्नै कमाउने उठ्छ, अनि हामीले चाहिँ यो सबै यो गरेको नाटक नै हो यो सबै भनेर कतिपयले भनिराख्नु भएको छ।
हजुर हजुर हजुर। होइन, यदि नाटक भइदिए
के नाटक हुनसक्छ त यो सबै? ममताले पनि नाटक गरेकी हुन सक्छन्?
होइन, नाटक खेल्नलाई त्यहाँ कसैलाई केही छैन, तर ममता जीवित छैन जस्तो मलाई लाग्दैन। नाटक खेलेर आफ्नो बच्चा अरूको मैले अघि नै भन्छ पैसैको होइन, उनी नर्स पेसामा भएकी मान्छे, उनले 4-5 लाख रुपियाँ कमाउनलाई त उनलाई केही पनि थिएन, इजी नै हुन्थ्यो नि।
यो पैसा कमाउनुको लागि त अरू काम पनि गर्न सकिन्थेन अमेरिकामा, यति कमाउँथे अनि
भनेपछि उहाँ नाटक एकदम नै होइन, किनभने बच्चा छ नि त, बच्चाको माया त आमालाई हुन्छ नि। जनावरले त एउटा आफ्नो बच्चालाई खाना आयो भने आफू बरु त्यो जनावरको मुखमा गएर बच्चा बचाउँछ भनेपछि एउटा मानव हो नि, मानवले त्यो छोरीलाई त्यसरी दुःख दिएर होइन, एकदम नै यो गलत सम्प्रेषण हो। यो मैले भने नि टिकटकमा त लाइक र कमेन्टको लागि नै गरेका हुन्।
है।
हजुर
तर बिहे गरिसकेपछि पनि पर महिलासँग चाहिँ होइन मान्छेहरू चाहिँ किन लाग्छन् होला?
हजुर। मैले के अरे आफ्नो घरकी मुर्गी दाल बराबर भन्ने हाम्रो जुन उखान छ नि, त्यो चाहिँ एकदम नै गलत हो। श्रीमती भने घरकी शिर हुन्, लक्ष्मी हुन्। श्रीमतीलाई राम्रो गर्यो भने त्यो घर सुख सुन्दर संसार बन्छ, लक्ष्मीले बास गर्छ, धन धान्य हुनिन्छ। जब त्यही श्रीमतीलाई जसले हेला गर्छ नि त्यसको घर तहस नहस हुन्छ। यो कुरा अहिले यहाँ ममताको पनि देखियो
होइन, तपाईँ एउटा नभएर दुई दुईवटी तिन तिनवटी चाहिँ सम्हाल्न सक्ने पुरुष पनि हुँदो रहेछन् होइन,
हुँदो रहेछन्। यो चाहिँ कस्तो भने चाख्दै हिँड्ने बानी परेकाहरूले एउटा सीमित बस्नै सक्दैनन्।
बानी परेका।
यस्तालाई त लगेर जुन चिजले चाख्न लाग्छ नि त्यसमा काटेर नुन खुर्सानी दलिदेऊ न, भोलिदेखि लौ के चिजले चाहिँ चाख्न जाँदो रहेछ। म चाहिँ यस्तो भन्छु कि गलत कसैले पनि नगर, आफ्नो एउटा भएको श्रीमतीलाई पाल्न सकिन्छ मात्रै होइन।
होइन, पुरुषलाई मात्रै गलत नबनाऊ होइन, यहाँ महिला पनि नारी पनि गलत छिन् हेर्नुहोस्।
नारी पनि छन् सर, यहाँ नारी अधिकांश हाम्रै नेपालमा नि 40 कटेको प्राय गरी 2-4 जना नारी नि मोमो र चाउमिनमा बिकेर अर्का लोग्नीलाई कुना काप्चा बसेर मोमो चाउमिनमा लुकेका हुन्छन्। हरेक रिसोर्टमा हेर्न जानुहोस् सर, यस्तो प्रविधि बढ्यो कि अर्काकै पोइ मनपर्ने, अर्काकै स्वास्नी मनपर्ने, के विकृति फैलाएको यो
किन गर्छन् खासमा चाहिँ? उसको पनि बिहे भइसकेको हुन्छ होइन, ऊ पनि अर्कैसँग चाहिँ रमाइरहेका हुन्छ, तर पनि फेरि
एकदमै हो। अर्कासँग लसपस भएपछि नि अनि मार्ने र मर्नेमा जाने कारण यही कारण हो, किनभने अर्का स्वास्नी मनपर्छ।
के कमी हुन्छ होला त्यहाँ? त्यो श्रीमानसँग के कमी हुन्छ?
यही त म बुझ्न सक्दिनँ, अचम्म यही लागेको के श्रीमानसँग के कमी भयो, श्रीमतीसँग के कमी भएर अर्काको लोग्नी खोज्न जाने, अर्काको स्वास्नी।
के कमी भयो?
भोलि आफ्नो लोग्नी पनि खोसिरहेछ भने त्यो महिलाले पनि थाहा छैन, हेरिरहेछन् नि।
माथिबाट भगवान्ले हेर्दैनन् र भने।
यो जन्मको पाप नि यही जन्ममा भोग्नुपर्छ, ढिलो चाँडो यही जन्ममा भोग्नुपर्छ। यो कसैले बुझेको छैन। 2 दिन रमाएका छन्, मोमो र चाउमिनमा बिकेका छन्, अर्का पोइ खोसिया छन्, अर्का स्वास्नी लिएर आएर युज गरेका छन्। यसलाई चाहिँ कडाभन्दा कडा सजाय दिनैपर्छ र आफ्नोले अरूको खोस्नीले आफ्नो पनि खोसिया छ भन्ने कुरा चाहिँ सबैले थाहा पाउनुहोस्, बुझ्नुहोस्।
तर यति बेला चाहिँ नरेश भट्ट चाहिँ धरोटीमा छुट्दैछन् रे भनेर हल्ला गरिरहेका छन् होइन।
त्यो त अब 3 महिना त हजुर
आफैले पनि भन्नुभएको थियो उहाँले, मलाई धरौटीमा छुटाउनुपर्छ भन्नुभएको थियो, के धरौटीमा छुटाउँदा राम्रो यदि हत्या गरेको भए चाहिँ?
हजुर, अब अनुसन्धानको पाटो सबै नभइकन त धरौटीमा त छुट्दै छुट्दैन।
हजुर,
3 महिना त थपिसकेको छ। त्यो त 3 महिनाभित्र अमेरिकन सरकारले सबै सबुत एकट्ठा गरेर जीवित भए जीवितै आउँछिन् ममता, होइन भनेदेखि उसलाई कारबाही हुन्छ। यदि मारेको छ पाइँदैन सर, किन पाउने?
धरौटीमा छुटाउन पाइँदैन होइन?
एउटा मार्ने अनि धरौटीमा छोड्ने, ऊ खुलेआम हिँड्छ भने त जसलाई जसले मार्दैन भइगयो नि, किन उ गर्नु परेर?
यदि हत्या गरेको किन पाउने? अनि
कमाएर खान पनि आनन्दले बस्न पाइँदो रहेछ, जसलाई नि काट्दै हिँड्दै भइगयो नि त। त्यसैले गर्दा कानुनको लागि चाहिँ तपाईँहरूले चाहिँ धरौटीमा छुटाउन मिल्दैन।
यति बेला चाहिँ अमेरिकामा पनि हाम्रा धेरै पत्रकारहरूले चाहिँ राम्रो काम गरिराख्नु भएको छ होइन?
हजुर हजुर
ममताको अथवा नरेशलाई, ममता र नरेशको यो जुन बिचको छ नि सम्बन्धदेखि लिएर घटना, ममताको घटनालाई चाहिँ भित्रदेखि निहाल्दै हुनुहुन्छ होइन, चिरफार पनि गरिराख्नु भएको छ।
हजुर हजुर,
उहाँहरूको कामलाई कस्तो लागिरहेछ हजुरलाई चाहिँ?
म त एकदम नै उहाँहरूलाई सेल्युट गर्छु। एउटा एकदम अमेरिकामा बसेर आफूले आज नकमाएदेखि खान रोजीरोटी हुँदैन, हाम्रो जस्तो ऐँचो पैँचो चल्दैन त्यहाँ, कमाएर खाएन भने भोकै भोकै परिन्छ।
कि नेपालमा सँगसँगै अमेरिकामा सुत्दा हेर्नुहोस् त, पुग्दैन,
त्यस्तो देशमा पनि हाम्रो नेपाली चेलीको लागि भनेर मिडियाकर्मीले त्यति राम्रो काम गर्नु, उहाँहरूलाई त सेल्युट गर्छु म त, एकदम नै सेल्युट गर्छु, एकदम नै सर।
सल्युट गर्नुहुन्छ होइन?
किनभने एउटा नेपाली चेलीको लागि उहाँले दिन रात नभनिकन खटिरहनु भएको छ, आफ्नो कामलाई नै माया माऱ्यो भने त्यो त एउटा सेल्युटको पात्र हो। हो मिडियाकर्मी भने यस्तो हुनुपर्छ भनेर उहाँहरूले चाहिँ एकदम नै चरितार्थ गरिदिनु भयो, त्यसको लागि चाहिँ सेल्युटै छ।
यो पैसा उठाएको कुरालाई कसरी लिनुहुन्छ हजुरले चाहिँ?
पैसा उठाउनु ठिक छ, बच्चाको नाममा उठाइएको पैसा हो, बच्चाको नाममा हुनुपर्छ। यदि ममता, मैले त भनिसकेँ ममता जिउँदै छैनन्, उनी जिउँदै नभए पनि त्यो बच्चाको लालन पालनको लागि र उनको भविष्यको लागि त्यो फन्ड उठाएको ठिक छ, त्यो बच्चाको नाममा हुनुपर्छ। उनी जहिले बालिक हुन्छन् त्यसपछि उनमा ट्रान्सफर हुनुपर्छ।
यदि पैसा चाहिँ दुरुपयोग भयो भने चाहिँ
दुरुपयोग भयो भने त्यहाँ आन्दोलन, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले आन्दोलन गरेर भए पनि त्यो बच्चाको फ्रन्टमा चाहिँ ल्याउनै पर्छ, उसको खातामा राखिदिनै पर्छ।
कस्तो रहेछ भन्दाखेरि अमेरिकामा नियम चाहिँ होइन, जस्तै भन्नाले बाध्यता पर्दो रहेछ क्या पैसा दिने पनि, किनकि एउटा इज्जत पनि सवाल हुँदो रहेछ, राम्रो काम गरिरहेको छ अनि तपाईँले यो व्यक्तिलाई चाहिँ पैसा हालिदिनुहोस् न भन्दाखेरि चाहिँ अब भनौँ न बाध्यता पर्दो रहेछ क्या, किनकि राम्रो काम गरिरहेको छ होइन, पैसा कमाइरहेको छ, हालिदेऊ न त भनेर एउटा त्यहाँको बाध्यता पर्दो रहेछ क्या अमेरिका जस्तो ठाउँमा चाहिँ नेपालीलाई चाहिँ त्यो गर्नु जायज हो पैसा दिनु चाहिँ?
हजुर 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 हजुर, होइन एकदम नै जायज होइन। बाध्यताले पैसा दिने होइन, सहयोग भने नि आफ्नो इच्छा अनुसार दिने हो, कसैले दिए भन्दैमा दिने होइन नि।
हजुर,
मैले कोही कसैलाई दुःख परेको छ भने मैले दिने हो नि, तैँले दे दिनुपर्छ भनेर म दिन्छु र मेरो कमाइ हो, जबरजस्ती कुनै चिज पनि छैन।
जबरजस्ती हुँदैन नि।
उहाँहरूले नदिन पनि सक्नुहुन्छ, तर बच्चाको माया लाग्यो, किनभने हामी नेपालीहरू नि यति दयालु हृदयका छौँ नि, कसैको दुःख देख्नै सक्दैनौँ, त्यसले गर्दा हो।
त्यसो भए अब के गर्ने त ती बच्चेलाई चाहिँ ममताको भनौँ न सासू र ससुरासँग चाहिँ राख्ने हो किन?
होइन, एकदम ममताको आमाले नै बच्चा राख्नु पाउनुपर्छ, किनभने आफ्नी छोरी गुमाएकी आमालाई कति पीडा भएको छ, त्यो बच्चा ममताकी आमाले सम्हाल्नुपर्छ।
उनी पनि त हजुरआमा र हजुरबाउ हुने होइन र?
हजुरबाउ हजुरआमा हुन्, तर उनलाई त मारिएको, उनकै छोराले मारिएको भन्ने भइरहेछ नि, प्रमाणित पो भएको छैन त, नत्र लगेर किन समाएर थुन्न लगिरहेछ त?
होइन, उनको म नरेशको बुवा आमालाई पनि त पीडा होला नि यतिखेर, किनकि भन्दाखेरि उनी पनि तपाईँको कैदी बनेर बसिरहेका छन् होइन?
पीडा त गल्ती नगरिकन गल्ती गर्नेलाई नै पीडा मान्नुहुन्छ भने त के भन्नु त? आफ्नो छोरो जेलमा बसेपछि पीडा त हुन्छ, तर गल्ती त गर्नु भएन नि त। गल्ती गर्नेलाई सजाय हुन्छ, पीडा त पीडा पर्यो होला नि। आफ्नो छोरछोरी कसैलाई पनि नराम्रो नहोस् त कसैले पनि भन्दैन।
होइन, आफ्नो छोराछोरी पर्दा पीडा भइहाल्छ,
म पनि एउटा कसैको आमा हो, मेरो छोराछोरी राम्रो सदबाटोमा लागोस् भन्ने मेरो पनि चाहना छ। गल्ती नगरोस्, गल्ती गरिसकेपछि अब पीडा लिएर केही हुनेवालै छैन। त्यसैले गर्दा त्यो बच्चा चाहिँ ममताको आमाले नै सम्हाल्नु पाउनुपर्छ र ममताको त्यो बच्चाको पैसा त्यही बच्चाकै फ्रन्टमा हुनुपर्छ,
पाउनुपर्छ, बाहिर चाहिँ दुरुपयोग हुनु पाएन,
हुनु भएन। त्यो चाहिँ नेपाली जनता, हाम्रो दाजुभाइ दिदीबहिनी अमेरिकामा बस्नेहरूले त्यसको ममताको छोरीको न्यायको लागि चाहिँ आवाज पक्कै उठाउनुहुन्छ। उहाँका मिडियाकर्मीहरू त झनै ममताको छोरीको लागि गर्नुहुन्छ, त्यसमा चाहिँ एकदम नै 200% विश्वास पनि छ।
विश्वास है।
हजुर,
हस्, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्।